रूपमा निर्माण गर्ने सङ्कल्प गर्नुपर्दछ। कमरेडले लोकतान्त्रिक शक्तिहरूको साझा भवनकै रूपमा यसलाई हामी अगाडि बढाउनेछौँ भन्ने कुरा चर्चा पनि गर्नुभएको छ। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, हो, नेकपा एमाले नेपालको लोकतान्त्रिक आन्दोलनका सन्दर्भमा, देशभक्तिपूर्ण आन्दोलनका सन्दर्भमा र जनताको हित र सरोकारका प्रश्नहरूमा सबैभन्दा ज्यादा स्पष्ट र अग्रणी पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन। तर आज हामीले जनताको विश्वास जित्न सकेका छैनौँ। गएको निर्वाचनले जनता हामीबाट टाढिएको अनुभूति हामीलाई भएको छ। त्यति मात्रै होइन, पार्टीले बनाएका कार्ययोजनाहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुन पनि सकिरहेका छैन। हामीले 79को निर्वाचनदेखि लगातार पार्टीमा युवाहरू जोडिन छोडेका छन्। युवाहरूलाई पार्टीमा जोड्नु पर्दछ भन्ने हिसाबले कहिले त मिसन ग्रासरुट, कहिले जरा केन्द्रित अभियान चलायौँ, तर युवाहरूलाई हामीले पार्टीमा आकर्षित गर्न सकेका छैनौँ। जनता हामीबाट टाढिएका छन्। त्यति मात्रै होइन, जुन वर्गको राजनीति हामीले थालेका छौँ त्यो वर्ग नै हामीबाट किन टाढियो भन्ने खालको कुराको उत्तर नखोजिकन स्वाभाविक रूपमा हामीले आफ्नो पार्टीलाई जनताका बिचमा स्थापित गर्न सक्दैनौँ। त्यस अर्थमा अहिले पार्टीले स्वाभाविक रूपमा चुनावको परिणाम हाम्रो विपक्षमा किन आयो, जनता हामीबाट किन टाढिए, कार्यकर्तामा निराशा र पलायनताको जोखिम किन बढ्यो, अब पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा कसरी एकताबद्ध गर्न सकिन्छ, पार्टीमा शुद्धिकरण आवश्यक छ, पार्टीमा सुदृढीकरण आवश्यक छ, पार्टीमा रूपान्तरण आवश्यक छ भन्ने मान्यताका आधारमा पार्टी पुनर्गठनको कार्ययोजना तयार गर्नका लागि कार्यदल निर्माण गर्न हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा म कमरेडलाई भन्न चाहन्छु, पार्टी नयाँ ढङ्गले अगाडि बढ्दछ भन्ने कुरामा कमरेडहरू विश्वस्त हुनुपर्दछ, कार्यकर्ता विश्वस्त हुनुपर्दछ, जनतालाई विश्वस्त बनाउनु पर्दछ। यो मुलुकमा उत्पन्न भएका चुनौतीहरूलाई कसैले सामना गर्न सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै गर्न सक्दछ। आज मुलुकको स्वाधीनतामाथि चुनौती छ, भौगोलिक अखण्डतामाथि चुनौती छ, संविधानमाथि प्रहार हुँदैछ, लोकतन्त्र चुनौतीमा छ, जनताले निर्माण गरेका संविधानका अधिकारहरू आज खुम्चिन थालेका छन्। त्यति मात्रै होइन, लामो समयसम्म लडेका राजनीतिक दलहरूमाथि जनताको आस्था र विश्वास टुटेको छ, जसले मुलुकलाई बगाउनु कुनै जनताबाट अलगिएको अवस्था छ। यो अवस्थालाई चिरेर अगाडि बढ्नका लागि कसैले सामर्थ्य राख्दछ भने त्यो सामर्थ्य नेकपा एमाले मात्रै राख्दछ। तर नेकपा एमाले आफूलाई रिभ्यू गर्नु जरुरी छ, समीक्षा गर्नु जरुरी छ। विगतका कामहरूको समीक्षा गरिकन भविष्यको योजना बनाउनु जरुरी छ। हामीले विगतमा जे गरेका थियौँ, सही गरेका थियौँ, कुरा त जनताले बुझेनन् है, गल्ती त जनताको हो, हाम्रो होइन भन्ने प्रकारको मान्यता बोकेर हामी जनताका बिचमा गयौँ भने जनताले हाम्रा कुरा सुन्दै सुन्दैन। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा हाम्रा आफ्ना कमी कमजोरीहरूलाई खुला खुलस्त रूपमा जनताका बिचमा राख्न सक्नुपर्दछ। गरेका राम्रा कामहरू पनि जनताका बिचमा राख्ने, कमजोरीहरू पनि जनताका बिचमा खुलस्त राख्यो भने विश्वास आर्जन गर्न सकिन्छ। तर आज हामीले आफ्ना कमजोरीहरूको चर्चा नगर्दाखेरि जनताले हाम्रा राम्रा काम पनि सुन्न चाहेको छैन। के हामीले राम्रा काम गरेका छैनौँ र? अघि कैलाश कमरेडले भन्नुभयो, यही ठाउँ हिजो कस्तो थियो, आज कस्तो भयो भन्नुभयो। आखिर यो कुरा सत्य कुरा नै हो। यो परिवर्तनको नेतृत्व कसले गर्यो? नेकपा एमाले पार्टीले नै गर्यो। तर यो सबै कुराका बावजुद पनि जनता हामीसँग किन नाखुस भए, किन असन्तुष्ट भए? केही त होला नि कारण। त्यो कारण पहिचान गर्नुपर्दछ, महसुस गर्नुपर्दछ र जनतालाई भन्नुपर्दछ विगतमा जे भयो भयो, अब हामी नयाँ ढङ्गले आउँदैछौँ भन्ने कुराको विश्वासका साथ हामी अगाडि बढ्न तयार हुनुपर्दछ। पुनर्गठन भने त्यही हो। पुनर्गठनको अर्थ के होइन भन्दाखेरि कुनै एकजना अमुक नेतालाई जिम्मेवार बनाएर अमुक नेतामाथि प्रहार गरेर गर्न खोजेको कुरा होइन। यहाँ कस्तो छ भने नेता मिले पुग्छ भन्ने प्रकारको धारणा राखेर चाहिँ आजका चुनौतीहरू सामना हुन्छ कि हुँदैन? नेता कहिले फुटिया थिए? आखिर अध्यक्ष र महासचिवका बिचमा कहिले समस्या थियो र? अध्यक्षको सबभन्दा ज्यादा डिफेन्स गर्ने व्यक्ति नै को हो भन्दाखेरि दुनियाँले बुझिरहेको छ महासचिव हो। तर त्यो डिफेन्सले जनताको विश्वास त जित्न सकिएन त, सकियो र? मिल्दा पुग्छ भन्ने खालको कुरा जनताले स्वीकार गरेन। जनताले के स्वीकार गर्यो त भन्दाखेरि तिम्रा कमी कमजोरी के हुन् ती कुरा तिमीले स्वीकार गरेनौ भने हामी तिम्रा साथमा छैनौँ भन्यो त। त्यही होइन र सत्य। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि गल्ती कमजोरी स्वीकार गरेर कुनै पनि आन्दोलन कमजोर हुँदैन। त्यसले नै आफूलाई अगाडि बढ्नका लागि सहयोग पुर्याउँदछ। एकजना रुसी दार्शनिकले भनेको एउटा सन्दर्भ हामीले हरदम सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन त्यसलाई सजाय दिन्छ। हामीले सजाय बेहोरेका छौँ। अब फेरि सिक्नुका लागि आनाकानी गर्ने हो भने फेरि सजाय बेहोर्दछौँ। त्यस अर्थमा विगतका घटनाहरूको वस्तुनिष्ठ समीक्षा गरिकन स्वाभाविक रूपमा अब भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुराको व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्नका लागि हाम्रो पार्टी तयार छ, सक्षम छ र त्यो काम पार्टीले गर्दछ भन्ने कुरामा ढुक्क हुनका लागि म कमरेडलाई अनुरोध गर्न चाहन्छु। के होइन भन्दाखेरि यो पार्टीसँग क्षमता छैन, यो पार्टीभित्र छलफल चल्न थाल्यो, पार्टी नै बिग्रन्छ कि भन्ने प्रकारको संशय र आशंका सिर्जना गर्नु जरुरी छैन। कुनै पनि पार्टीभित्र समस्याका बारेमा छलफल हुँदैन भने, बहस हुँदैन भने त्यो पार्टी जीवन्त रूपमा अगाडि बढ्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। कुनै पनि पार्टीलाई गतिशील बनाउने कुराको आधार के हो त? मार्क्सवादले भन्दछ वादे वादे जायते तत्त्वबोधको मान्यतालाई मार्क्सवादी दर्शनले आत्मसात गर्दछ। हामी जसलाई द्वन्द्वात्मक भौतिकवाद भनेर भन्दै गर्दछौँ। हो, स्वाभाविक रूपमा छलफल र बहसले नै एकता निर्माण गर्दछ। कम्युनिस्ट आन्दोलन भनेको सामूहिकताको आन्दोलन हो, आदेश र निर्देशको आन्दोलन होइन। त्यस अर्थमा कम्युनिस्ट आन्दोलनभित्र स्वाभाविक रूपमा हामीले सामूहिकता गुमाएका छौँ भने सामूहिकता फिर्ता गर्नुपर्दछ। कमिटी प्रणाली कमजोर बनाएका छौँ भने कमिटी प्रणालीलाई बलियो बनाउनु पर्दछ। कार्यकर्ताको मनोबल गिरेको छ भने कार्यकर्ताको मनोबललाई उच्च बनाउनु पर्दछ। यो कम्युनिस्ट पार्टीभित्र नेतादेखि कार्यकर्तासम्म समान हैसियत राख्दछन् समाजको परिवर्तनका लागि। त्यही भएर हामीले भनेका छौँ, हाम्रो पार्टी निर्माणका लागि पार्टी सदस्यहरू सम्प्रभु हुने गर्दछन्। जसरी एउटा राष्ट्रको सम्प्रभुता नागरिकमा निहित रहन्छ, एउटा पार्टीको सम्प्रभुता पार्टी कार्यकर्तामा रहन्छ। त्यस अर्थमा पार्टी कार्यकर्ताहरूका बिचमा हीनता र हाइरार्की होइन, सम्मानको भावना विकास गर्न सक्नुपर्दछ। त्यही आन्दोलनले नै यथार्थ रूपमा जनताको विश्वास जित्न सक्दछ भन्ने मान्यतालाई गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रा कमजोरीहरू के रहे? स्वाभाविक रूपमा कमजोरीहरूका बारेमा भन्न सकिन्छ। हाम्रा कमजोरीहरू के रहे? हामीले धेरै राम्रा कामहरू गऱ्यौँ। अघि कैलाश मण्डलले चर्चा गर्नुभयो, बाटाघाटा बनायौँ, पुल पुलेसा बनायौँ, खानेपानीका धाराहरू घर घर पुर्यायौँ, बिजुली बत्ती पुर्यायौँ, हवाई मैदान बनायौँ, विद्यालय भवन ठुला ठुला बनायौँ, पुनर्निर्माणको नेतृत्व गऱ्यौँ।
धेरै कामहरू गर्यौँ। र म तपाईँलाई के भन्न चाहन्छु त, धेरै स्वाभाविक रूपमा बस्ती बस्तीमा सुविधाको पहुँच भयो। हरेकका हात हातमा मोबाइल छन्, त्यो पनि स्मार्टफोनहरू छन्, घर घरमा कति पुगेको छ, देश दुनियाँका समाचार हेर्न सक्ने भएका छन् जनता, उनीहरूका अपेक्षा बढेका छन्, आकाङ्क्षा बढेका छन्। र स्वाभाविक रूपमा आजको भौतिक आवश्यकतालाई, सेवा र सुविधालाई हरेक मान्छेले प्रयोग गर्न चाहन्छ, त्यो वातावरण हामीले बनाएका छौँ। अर्थात् मान्छेको जीवनस्तरमा हामीले छोटो समयमा उल्लेख्य परिवर्तन ल्याएका छौँ, गर्व गर्दछौँ यसप्रति। तर हामीले गर्न नसकेका कुरा के हो त भन्दाखेरि जति जति मान्छेको क्षमता बढायौँ, जीवनस्तर वृद्धि गऱ्यौँ, त्यही अनुपातमा आम्दानी बढाउन सकेनौँ, मान्छेको आय बढ्न सकेन। आजका पढेका छोराछोरीहरू अब हाम्रा खेतीपातीमा गएर हिलोसँग नखेल्ने भइसके, खेतबारीमा आज आउन थालिसके। उनीहरूलाई चाहिएको रोजगारी हामीले सिर्जना गर्न सकेनौँ। नयाँ पुस्ताका लागि न त हामीले परम्परागत खेती प्रणालीमा तिमीहरू जोडिनु पर्दछ भन्ने कुराको चेतना दिन सक्यौँ, न उनीहरूले खोजेको रोजगारी सिर्जना गर्न सक्यौँ। त्यो असन्तुष्टि आजको समाजको विद्रोहका रूपमा प्रकट भयो। आखिर यो बुझ्नुपर्ने कसले? हामीले त हो नि, अरू कसैले बुझ्न सक्दछ? समाजमा विकसित भएको सामाजिक द्वन्द्वलाई पहिचान गर्ने काम कसको भन्दाखेरि जसले वर्ग सङ्घर्षमा, राजनीतिक सङ्घर्षको चेतनामा काम गर्दछ, त्यही पार्टीले बुझ्नु पर्दछ। समाजमा बदलिएको मनोविज्ञान भन्ने कुरालाई हामीले बुझ्न सकेनौँ भने पुरानै ढर्राबाट जे गरेका छौँ ठिकै गरेका छौँ भनेर रमाएर बस्यौँ भने नयाँ पुस्ता हामीसँग जोडिनेवाला छैन। नयाँ पुस्तालाई जोड्ने हो भने उसको मनोविज्ञानलाई पढ्नु जरुरी छ, मनोविज्ञानलाई बुझ्नु जरुरी छ। जनताको बदलिएको असन्तोषलाई राजनीतिक दलहरूले बुझ्न सक्नुपर्दछ, त्यसका कारणहरू पहिचान गर्न सक्नुपर्दछ, त्यसका आधारमा समाधान दिन सक्नुपर्दछ। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि त्यो काम कसैले गर्न सक्छ भने त्यो पार्टी नेकपा एमाले हो भन्ने कुराको विश्वास गर्नुपर्दछ। के होइन भन्दाखेरि हिजो कमजोरी भयो भन्नुको अर्थ सधैँ कमजोरी हुन्छ भन्ने कुरा होइन। जसले कमजोरीबाट सिक्दैन त्यो पछाडि पर्दछ, जसले कमजोरीबाट सिक्दछ त्यसैले विजय हासिल गर्दछ। त्यस अर्थमा कमजोरी भयो भनेर स्वीकार गर्न कुनै सङ्कोच मान्नु पर्दैन। कमजोरीलाई सुधार गर्नेहरूले नै सफलता हासिल गर्दछन्। र म तपाईँलाई भन्न चाहन्छु, समस्या नयाँ उत्पन्न हुने, समाधानको तरिका पुरानो हुन सक्दछ र? समस्या नयाँ उत्पन्न भयो भने समाधानको नयाँ तरिका खोज्नु पर्दछ। त्यो तरिका खोज्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। त्यो तरिका खोजिन्छ कसरी भनेर भन्दाखेरि आदेश र निर्देशद्वारा होइन, छलफलद्वारा खोज्न सकिन्छ, बाधे बाधे जायते तत्त्वबोधद्वारा खोज्न सकिन्छ भन्ने मान्यताका आधारमा छलफल र बहस आवश्यक छ भन्ने कुरालाई विवाद ठान्नु भएन, असहमति ठान्नु भएन। यो त राजनीतिक पार्टी र आन्दोलनको जीवन्तताको अपरिहार्य विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा भाद्र 23 र 24 को घटनाभित्र राष्ट्रविरोधी तत्त्वहरू र संविधान विरोधी तत्त्वहरू, कम्युनिस्ट आन्दोलन विरोधी तत्त्वहरू सलबलाएको त देखियो त, देखिएन? टिओबीका नाममा मोटरसाइकल दस्ता युवा विद्यार्थीलाई भड्काउनका लागि प्रयोग भएको, हामी नेपाल जस्ता संस्थाहरू आन्दोलनको हाइज्याक गरे भन्ने कुरा बाहिर आएको, बरबरा फाउन्डेसनले आन्दोलनलाई वैचारिक संयोजन गरेको आदि इत्यादि कुराहरू त बाहिर आएकै छन् त। त्यस अर्थमा नेपालको राजनीतिमा भूराजनीतिक स्वार्थहरू छन् भन्ने कुरामा कुनै विवाद छ र? छैन। तर म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि योभन्दा ठुलो बाह्य हस्तक्षेप संविधान सभाका समयमा भएको थियो, संविधान बनाउने बेलामा भएको थियो। संविधान बनाउन नदिनका लागि संविधान बनाइसकेपछि राष्ट्रलाई अस्तव्यस्त बनाउनका लागि नाकाबन्दी लगाउने सम्मको हस्तक्षेप भएको थियो, थिएन? तर त्यो हस्तक्षेपलाई सजिलै सामना गरियो, हाम्रै नेतृत्वमा गरियो। किन गरियो भनेर भन्दाखेरि किन गर्न सम्भव हो? हस्तक्षेप पहिलेभन्दा नाङ्गो थियो, 72, 23 र 24 को भन्दा नाङ्गो थियो, तर त्यसको सामना किन गर्न सकियो भन्दाखेरि त्यति बेला प्रमुख दलहरू एक ठाउँमा थियौँ, जनताको साथ हामीसँग थियो, त्यही भएर विदेशी हस्तक्षेपलाई हामीले सामना गर्न सक्यौँ। अहिले हामी किन असफल भयौँ? हस्तक्षेप अदृश्य छ, षड्यन्त्रका रूपमा छ, तर हामी असफल भयौँ। किन असफल भयौँ भन्दाखेरि स्पष्टै कुरा छ त, दलहरूका बिचमा विभाजन थियो, जनता हामीसँग असन्तुष्ट थिए। अर्थात् हामीले यसबाट के शिक्षा लिने? जति बेला मुलुकमाथि चुनौती उत्पन्न हुन्छ त्यति बेला प्रमुख शक्तिहरू मिल्नु पर्दो रहेछ। प्रमुख शक्तिहरूलाई साथमा लिन नसक्दाखेरि बाह्य शक्तिहरू खेल्दा रहेछन्। संविधान निर्माणका समयमा मिलेका थियौँ, सामना गर्न सक्यौँ, अहिले मिलेका थिएनौँ, पराजित भयौँ। त्यस अर्थमा हामीले सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि प्रमुख दलहरूसँगको सहकार्यलाई ध्यान दिनु पर्दो रहेछ, त्यसमा चुक्दाखेरि समस्या उत्पन्न हुँदो रहेछ भन्ने कुरा बुझेपछि हामी हिँड्ने बाटो के हो भन्ने कुरा त त्यसैले गर्दैन र अलमल तर्फ हिजो जनताले हामीलाई गहिरो साथ दिए, त्यस अर्थमा सामना गर्यौँ, पनि सामना गर्यौँ। बरु आधा पेट खाइन्छ, अगाडि सरकार प्रकारको नारा जनताकै बिचमा लाग्यो, लागेन। तर अहिले जनता राजनीतिक दल र त्यसको नेतृत्वको नाम पनि सुन्न चाहेन। किन? षड्यन्त्र हिजो पनि थियो, सामना गर्नका लागि साथ दियो, आजको षड्यन्त्रमा हाम्रो कुरा सुन्न पनि तयार भएन। भन्नुको अर्थ जनताका बिचमा के छ भन्ने कुराको, उनीहरूको मनमा खेलिरहेका प्रश्नहरूको बारेमा त हामीले जानकारी त लिनु पर्यो नि, काम पऱ्यो कि परेन भन्नु त। कमरेडले भन्नुभयो, पहिले पहिले हामी चुनाव प्रचारमा जाँदाखेरि रामेछापकै कमरेडले सुनाएको कुरा सुनाउँदैछु, जाँदाखेरि चाहिँ फलानु व्यक्ति चाहिँ अलिकति टाढिया छ कमरेड है, सम्झाउनु पर्यो, फलानुलाई फकाउन सक्यो भने भोट बढ्छ है कमरेड, फलानुलाई फकाउनु पर्यो भन्नुहुन्थ्यो। तर यसपटक कसैले त्यस प्रकारको सुझाव दिनुपर्ने आवश्यकता ठान्नु भएन। एक प्रकारले भन्नुहुन्छ भने एउटा नारा लगाइयो नि त, चुपचाप घन्टी छाप भन्ने नारा, कुरा सुन्ने तर चाहिँ प्रतिक्रिया नदिने। अथवा अर्को अर्थमा भने तपाईँ जस्तो मान्छे त अब ठिकै छ कमरेड, तपाईँलाई त अब किन अस्वीकार गर्ने र, तपाईँ त राम्रै मान्छे हो, तर भन्ने भोट चाहिँ नहाल्ने। यो चिज हामीले बेहोर्यौँ। त्यस अर्थमा अहिले हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि एउटा चाहिँ प्रसङ्ग नै म कमरेडका बिचमा राख्न चाहन्छु। चुनावको अन्तिम दिन मतदान सकिसकेपछि मैले हाम्रो कैलाश कमरेडसँग फोन गरेर सोधेँ, के छ कमरेड बागमतीको हालचाल भने। उहाँले भन्नुभयो 18सम्मको सम्भावना छ भनेर सुनाउँछन् कमरेड भन्नुभयो। त्यसपछि मैले 18 त होइन कमरेड, 6-7सम्म होला भने। उहाँले उपत्यकालाई छुट्याएर कि समग्र बागमतीको कुरा भन्नुभयो, समग्र बागमतीको कुरा भने। समग्र बागमती हो भने त 18को फेरि फेरि नै सम्भावना छ कमरेड भन्नुभयो। यो अन्तिम दिनको संवादको कुरा हो। तर परिणाम के भयो? यत्रो विश्वास, फेरि कैलाश ढुङ्गेलको कमरेडको विश्वास भने त उहाँको आफ्नो मनगत कुरा त थिएन, उहाँले पनि जिल्ला जिल्लालाई सोध्नुभयो, जिल्ला जिल्लाले बताए, जिल्ला जिल्लाले बताए, जिल्ला जिल्लाले बताएको चिजको निष्कर्ष थियो कम्तीमा 18 कमरेड है भन्ने निष्कर्ष थियो। परिणाम के भयो? जिरो भयो। यही होइन सत्य। यस्तो अवस्थामा हामी किन पुग्यौँ? भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो सम्बन्ध जनतासँग चाहिँ औपचारिक रह्यो, अनौपचारिक हुन सकेन। मन खोलेर जनतासँग संवाद गर्ने तहमा हामी रहेनछौँ। मनको कुरा जनताले हामीलाई भन्न छोडिसकेका रहेछ। तब हाम्रा नेता कार्यकर्ताहरू जनताको बदलिएको मुडलाई, जनताको बदलिएको मनलाई पढ्न सक्नु भएन। त्यस अर्थमा अहिले हामीले पार्टी जागरण अभियानमा के भनेका छौँ, 6वटा ज भनेर कमरेडका बिचमा प्रस्ताव राखेका छौँ। यो अभियानका क्रममा तपाईँहरूले 6वटा ज गर्नुहोस् भनेका छौँ। कमरेडले कति त्यसलाई एप्लाई गर्नुहुन्छ। सबभन्दा पहिलो कुरा के हो भने जनताका बिचमा पुग्नुहोस्, नपुगिकन हुँदैन। जनतासँग संवाद गर्नुहोस्। संवाद नगरिकन, जनताका कुरा नसुनिकन आफ्ना कुरा बताएर चाहिँ जनताको मन पढ्नै सकिँदैन। पहिले त जनताका कुरा सुन्नुहोस्। जनताका कुरा सुन्न थालेपछि बल्ल जनताको मन पढ्न सकिन्छ। सुरुमै आफ्ना कुरा राख्यो भने जनताले आफ्नो कुरा राख्दै राख्दैन। त्यस अर्थमा जनतासँग संवाद गर्नुहोस्, जनताका कुरा सुन्नुहोस्। त्यसपछि जनताका समस्याहरू समाधान गर्नका लागि अग्रसरता लिनुहोस् र जनताको प्रिय बन्नुहोस्। पार्टीका नेता कार्यकर्ताहरू जनताका प्रिय बन्न सकेनौँ भने प्रतिस्पर्धाको राजनीतिमा हामी श्रेष्ठता हासिल गर्न सक्दैनौँ। यो कुरा यो अभियानका क्रममा हामीले गर्नुपर्ने काम हो। त्यसपछि पार्टी कमिटी स्वयं एक्लैले व्यापक जनतालाई समेट्न सक्दैन। त्यसर्थ पार्टी सम्बद्ध जनसङ्गठनहरूको सञ्जाल निर्माण गर्ने कुरामा अगाडि बढ्नुहोस्। पार्टी सम्बद्ध 24वटा जनसङ्गठनहरू छन्, तिनीहरूलाई तपाईँहरूको ठाउँमा पालिका पालिकामा वडा वडामा कुन कुन जनसङ्गठनहरू स्थापित गर्न सकिन्छ त्यो कामको अगुवाई गर्नुहोस्। यस क्रममा अर्कोतर्फ मानिसलाई परिचालित गर्ने कुरा भनेको के हो भने विचारले हो। आजको समयमा परम्परागत कम्युनिजमको भाषालाई जनताको बहुदलीय जनतालाई आजको परिप्रेक्ष्यमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्। त्यसका माध्यमबाट जनतालाई सिद्धान्तसँग जोड्ने कोसिस गर्नुहोस्। मदन भण्डारीले भन्नुभएको थियो, जीवनसँग नजोडिएको सिद्धान्तको अर्थ हुँदैन। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। हाम्रो जबज राम्रो भनेर मात्रै पुग्दैन, जबजले जनताको जीवनमा परिवर्तन ल्याउनका लागि यो तरिका प्रयोग गर्दछ, यो समाजलाई बदल्ने बाटो यो हो भन्ने कुरामा हामी केन्द्रित हौँ। र म कमरेडलाई के भन्न चाहन्छु भने हिजो हामीले जबजको रूप पक्षको ज्यादा पैरवी गऱ्यौँ, जबजका 14 विशेषता भन्दै हिँड्यौँ। 14 विशेषता त थप विशेषता थिए, मूल विशेषता थिएन। हामी थप विशेषतालाई जबजको सारका रूपमा बुझ्ने काम गऱ्यौँ, बुझाउने काम गऱ्यौँ। अब हामीले समाजवाद निर्माण गर्नु छ भने जबजको सार पक्षका रूपमा वर्ग सङ्घर्ष, उत्पादक शक्ति, उत्पादन सम्बन्ध, आर्थिक रूपान्तरणको कार्ययोजनालाई जनताका बिचमा लिएर जाउँ। जबसम्म हामीले हाम्रा युवाहरूलाई उद्यमशील बनाउन सक्दैनौँ, व्यावसायिक बनाउन सक्दैनौँ, उत्पादनको काममा जोड्न सक्दैनौँ, विदेशीहरूका लागि काम गर्ने श्रमिकमा रूपान्तरित गर्छौँ, देश बन्दछ, विदेश बन्दछ, देश बन्दैन। बाहिर गएर कमाएको कमाइले देश बनेको दुनियाँमा कहीँ पनि छैन। आफ्नै देश बनाउनका लागि श्रम पसिना बगाउने हो भने देश बन्दछ। आफ्नै देशमा श्रम पसिना बगाउने आधार हामी स्वाभाविक रूपमा वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षको चेतनाबाट हाम्रा युवाहरूलाई परिचालित गर्ने खालको कामको अगुवाई गरौँ। र म कमरेडलाई के भन्न चाहन्छु भने हाम्रो आन्दोलन यथास्थितिवादी आन्दोलन होइन, परिवर्तनको आन्दोलन हो। समाजवाद निर्माणका लागि अझै ठुलो राजनीतिक परिवर्तनको आवश्यकता पर्दछ, अझै ठुलो वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको आवश्यकता पर्दछ। त्यो सङ्घर्षका लागि अगाडि बढ्ने हो भने नयाँ पुस्ता हामीसँग जोडिनु जरुरी छ। जबसम्म नयाँ पुस्ता जोडिन सक्दैन, हामीले परिवर्तनको आन्दोलनको नेतृत्व गर्न सक्दैनौँ। यो कुरालाई हामीले बुझेर अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हिजो हामीले राजनीति गर्दाखेरि एउटा ठुलो सभा गर्यो भने सदरमुकाममा एउटा भव्य सभा आयोजना गरेर पार्टीको शीर्ष नेतालाई बोलाएर शानदार भाषण गर्न लगायो भने 5-6 महिना पुग्थ्यो। गाउँमा गएर एउटा र्याली निकाल्यो भने जिल्लाभरि त्यसको चर्चा हुन्थ्यो। आजको समय त्यस्तो छ कि छैन? आजको समय त्यस्तो छैन।